हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। र आजको विषयवस्तु अन्तर्गत चाहिँ एकदमै चासोको विषय हैन, सबैको एकदमै खुल्दुलको विषय अन्तर्गत चाहिँ समग्र वित्तीय साक्षरताको प्रवर्धनको निम्ति चाहिँ महत्त्वपूर्ण विषयवस्तुको साथ चाहिँ हजुरमाझमा फेरि पनि उपस्थित भइसकेको छु। र आजको विषयवस्तु अन्तर्गत चाहिँ यो समग्र हैन आफ्नो पर्सनल फाइनेन्सिङ अन्तर्गत चाहिँ हैन विद्यार्थी कालमा नै हामीले चाहिँ के कस्ता कार्यहरू गर्न आवश्यक छ र यदि हजुर चाहिँ अभिभावक हुनुहुन्छ भने चाहिँ आफ्नो छोराछोरीको जुन भविष्यमा समृद्ध बनेको चाहिँ देख्ने जुन एउटा इच्छा छ हैन, हजुरहरूको जुन कामना छ त्यो कामना चाहिँ हामीले समयमै सावधानीपूर्वक चाहिँ के कस्तो कार्यहरू गर्यो भने चाहिँ भविष्य एकदमै उज्जवल छ हैन भन्ने बारेमा चाहिँ हामीले समग्र चाहिँ विषयवस्तुमा आधारित भएर चाहिँ जानकारी प्राप्त गर्नेछौँ। र नर्मल्ली यस्तो किसिमको जानकारीहरू चाहिँ अहिलेको शिक्षा प्रणालीले चाहिँ हामीलाई सिकाउँदैन। हामीलाई चाहिँ जुन प्रकारले अहिलेको शिक्षा प्रणालीले चाहिँ भविष्यमा गएर चाहिँ अर्काको परनिर्भर बन्ने अर्थात् जागिरेमा निर्भर रहने चाहिँ जुन शिक्षाको उद्देश्य अनुरूप चाहिँ अगाडि बढिरहेको स्थितिमा चाहिँ यो आफ्नो पर्सनल फाइनेन्सिङ एक हिसाबले भन्ने हो भने आफ्नो वित्तीय निर्णयलाई चाहिँ सबल सक्षम बनाउँदै आफ्नो दैनिक एवं हिसाबले भन्ने हो भने लाइफस्टाइललाई चाहिँ कसरी व्यवस्थित बनाउने भन्ने बारेमा चाहिँ के कस्ता हाम्रो स्किलहरू चाहिँ डेभलप गर्न आवश्यक छ र नर्मली आजको दिनमा चाहिँ हामीले के कस्ता कार्यहरू गर्यो भने भविष्य चाहिँ उज्जवल छ त भन्ने बारेमा चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र यदि चाहिँ हजुरले आजको भिडियोलाई चाहिँ पूर्ण रूपमा चाहिँ भिडियो हेर्नुभयो र आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको बारेमा चाहिँ हजुरले जानकारी लिएर चाहिँ यसको लागि हजुरले चाहिँ आफ्नो जुन ज्ञान, सिप, दक्षता बढाउनमा चाहिँ लगानी गर्नुभयो भने हजुरले चाहिँ पक्कै पनि आफ्नो एउटा फाइनेन्सियल फ्रिडम हैन, वित्तीय स्वतन्त्रताको विषयवस्तुलाई चाहिँ हजुरले एकदमै सहजका साथ चाहिँ आफ्नो निर्णयलाई चाहिँ सहज बनाउन सक्नुहुन्छ। र नर्मल्ली आजको विषय रहेको छ कि नर्मल्ली यो धन कमाउने कुरा होइन कि नर्मल्ली चाहिँ पैसा बढाउने बानी कसरी चाहिँ हामीले चाहिँ सिक्ने हैन भन्ने बारेमा चाहिँ हामीले जानकारी प्राप्त गर्नेछौँ। र नर्मल्ली हामीले देख्ने गरेको छ कि यो धनी मान्छे सधैँ धनी र सँगसँगै गरिब मान्छे चाहिँ सधैँ गरिब के कारणले गर्दा हुन्छ त भन्ने बारेमा पनि हामीले यसको केही कारणहरू अर्थात् समग्र यो धनी मान्छेहरूको के कस्तो चालचलन हैन, उनीहरूको रहनसहन हुन्छ भन्ने बारेमा चाहिँ हामीले बुझ्नेछौँ। जसले गर्दा चाहिँ हजुरले पनि यो धनी हैन जुन अलिकति आफ्नो एकदमै राम्रो वेल्थ म्याक्सिमाइजेसन गरेका मान्छेहरूको पनि एउटा आफ्नो उनीहरूको लाइफस्टाइल उनीहरूकोबाट पनि केही प्रेरणाहरू लिएर चाहिँ आफ्नो जीवनमा पनि लागू गरेर थप आफ्नो भविष्यलाई पनि सार्थक बनाउनको निम्ति चाहिँ यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरू एकदमै महत्त्वपूर्ण हुने गर्दछ। र नर्मल्ली चाहिँ हामीले यो विद्यार्थी काल अर्थात् समग्र सानो उमेरमा पनि हामीले एकदमै थोरै रिस्कबाट पनि हामीले के कस्तो लगानीहरूको सुरुवात गर्न सक्छौँ भन्ने बारेमा पनि जानकारी प्राप्त गर्नेछौँ। र आजको विषय भनेको चाहिँ मुख्यतः 5-6वटा विषयवस्तुमा चाहिँ आधारित भएर चाहिँ केन्द्रित भएर हामीले जानकारी प्राप्त गर्नेछौँ। र नर्मल्ली चाहिँ पहिलो सब्जेक्ट भनेको के पनि छ भने यो सेभिङ हैन, अर्थात् बचत किन गर्ने र सँगसँगै यो बचत मात्रै गरेर पनि भएन। अहिलेको जमाना भनेको जुन प्रकारले महँगी बढिरहेको छ, मुद्रास्फीति छ, जसले गर्दा चाहिँ यो जुन सेभिङ गर्ने, बचत गर्ने र त्यसको लगानीको प्रतिफल चाहिँ सोचे अनुरूप अर्थात् जुन प्रकारले महँगी बढिरहेको स्थिति छ त्यसलाई चाहिँ हामीले चाहिँ सही ठाउँमा लगानी गर्न सकेन भने त्यसको बचतको कुनै पनि अर्थ रहँदैन र त्यसले चाहिँ जुन प्रकारले बचतलाई चाहिँ हामीले एकदमै वृद्धि गरेर चाहिँ उच्च रकम बनाउने हाम्रो चाहिँ योजना हो, त्यो योजना पनि सफल हुन्छ भन्ने कुराहरू चाहिँ हुँदैन। र जसले गर्दा चाहिँ हामीले लगानीका लागि चाहिँ एकदमै उपयुक्त आफ्नो जुन क्षमता अनुसारको चाहिँ हामीले लगानीका निर्णयहरू चाहिँ गर्नुपर्ने हुन्छ। र जस सँगसँगै आजको विषयवस्तुमा चाहिँ नर्मल्ली यो बचत सँगसँगै हामीले सानो रकमबाट पनि जुन एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अर्थात् जुन एसआइपीको कन्सेप्ट छ र सँगसँगै विद्यार्थीवर्गहरूले या थोरै पैसा हुने मान्छेहरूले पनि लगानी भनेको अर्को अप्सन भनेको आइपिओ होइन, आइपिओको अप्सन रहेको छ। सँगसँगै हामीले पैसा मात्रै कमाएर भएन र त्यसको जोखिम वहन गर्नलाई चाहिँ जुन प्रकारले यो इन्सुरेन्स छ होइन, जीवन बिमा एवं निर्जीवन बिमाका कुराहरू छ, यसको बारेमा पनि हामीले चाहिँ जानकारी प्राप्त गर्नेछौँ। र नर्मल्ली चाहिँ ल आउनुहोस् भिडियोलाई चाहिँ सुरु गरौँ कि आजको विषयवस्तुमा चाहिँ हामीले के कुरा चाहिँ नछुटाइकन चाहिँ हामीले जान्नुपर्ने हुन्छ त। र आजको विषयवस्तु अन्तर्गत चाहिँ यो जुन बचत भनेको चाहिँ यस्तो चिज हो कि जसले चाहिँ समग्र भोलिको भविष्यको चाहिँ सुरक्षाको ग्यारेन्टी चाहिँ गर्ने गर्दछ। र नर्मल्ली चाहिँ हामीले यो बचत त गर्नुपर्छ, तर बचत गर्नलाई एक हिसाबको चाहिँ आफ्नो आय स्रोत चाहिँ हामीले बनाउनु पर्दछ र सँगसँगै यो बचत गरेको रकमबाट चाहिँ हामीले आफ्नो दैनिक जीवन शैलीलाई चाहिँ सहज बनाउनको निम्ति चाहिँ यो आपतकालीन कोष अर्थात् जुन इमर्जेन्सी फन्डहरू पनि हामीले क्रिएट गरेर राख्नुपर्ने हुन्छ र जसले गर्दा चाहिँ यो कुनै पनि आपतकालीन समयमा यस्ता किसिमका कोषहरू आफ्नो फन्डले चाहिँ आफ्नो केही आवश्यकताहरूलाई चाहिँ पुरा गर्न चाहिँ एकदमै सहज हुने गर्दछ। र सँगसँगै अर्को बचत भनेको चाहिँ जुन आर्थिक हैन जुन फाइनेन्सियल फ्रिडमको चाहिँ हासिल गर्ने एउटा महत्त्वपूर्ण एउटा संयन्त्र भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यदि हजुरसँग बचत छ, बचतले चाहिँ हजुरले आगामी दिनहरूमा पनि समग्र हैन आफ्नो फाइनेन्सियल एउटा आवश्यकतालाई चाहिँ पुरा गर्नको निम्ति चाहिँ त्यस्तो रकमको चाहिँ बचत गरेको रकमबाट पनि युज गर्न सक्नुहुन्छ। र नर्मल्ली बचतले सबसे राम्रो एउटा के अवसर सिर्जना गर्छ भने कुनै पनि किसिमको हैन लगानीको अवसरहरू चाहिँ आउनासाथ त्यस्ता किसिमका अवसरहरूलाई चाहिँ हामीले ग्र्याब गरेर चाहिँ त्यसको लाभ चाहिँ हामीले लिन सक्दछौँ। र जसले गर्दा चाहिँ बचत भनेको चाहिँ हामीले रेगुलर गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ कन्टिन्यू दिनुपर्छ र सँगसँगै हामीले बचतलाई पनि लगानीमा कन्भर्ट गरेर चाहिँ आफ्नो समग्र एउटा वित्तीय व्यवस्थापनलाई चाहिँ हामीले सहज बनाउन सक्दछौँ भनेर बुझ्नुपर्छ। र नर्मली आज हजुरमा चाहिँ मैले यो समग्र बचतको दुईवटा नियमहरू चाहिँ हजुरलाई बुझाउन गइरहेको छु। र पहिलो भनेको चाहिँ यो जति कमाउनुहुन्छ हजुरले त्यसको चाहिँ रकमभन्दा चाहिँ हामीले कम खर्च चाहिँ गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ यो आम्दानी र खर्चको बिचमा चाहिँ थोरै खाडल चाहिँ हुनुपर्छ भनेर भन्छ। र जसले गर्दा चाहिँ यो जति बढी आम्दानी गरिन्छ त्यति नै तपाईँको अनुपातमा चाहिँ बचत गर्दै जानुपर्छ र जसले गर्दा चाहिँ यो ठुलो आम्दानीमा चाहिँ ठुलै बचतको चाहिँ रकम हुने गर्दछ र जसले गर्दा चाहिँ यसको अन्त्यमा चाहिँ समग्र रूपमा चाहिँ बचत बढेर जाने गर्दछ। र जसले गर्दा चाहिँ यो बचतको लाभ के छ त हैन, बचतको एउटा प्रतिफल हैन, बचतले के कस्तो चाहिँ चमत्कारिक हैन कार्यहरू चाहिँ देखाउँदछ त भन्ने बारेमा चाहिँ यसको साइकोलोजी हामीले बुझ्न पाउँदछौँ भने त्यसै गरी अर्को बचतको दोस्रो एउटा नियम भनेको के पनि हो भने हामीले यो बचत गर्ने आम्दानीको चाहिँ विकास अर्थात् यो हरेक दिन वा साप्ताहिक वा मासिक रूपमा चाहिँ नियमित रूपमा चाहिँ बचत गर्ने बानी बसाउनु पर्दछ र जसले गर्दा चाहिँ यो समय समयमा आफूले गरिरहेको बचत वृद्धिको श्रृङ्खलालाई चाहिँ हामीले जुन चार्टहरूमा चाहिँ अभिव्यक्त गरेर पनि हेर्नुपर्ने हुन्छ, जसबाट चाहिँ यो आफ्नो समृद्धिको प्रतिबिम्ब हामीले देख्न सक्दछौँ, जसबाट चाहिँ यो भविष्यमा आर्थिक सन्तुष्टि चाहिँ प्राप्त हुने गर्दछ। नर्मल्ली चाहिँ हजुरले हेर्न सक्नुहुन्छ कि कुनै एउटा हजुरले मोबाइल ब्याङ्किङमा चाहिँ रेगुलर रूपमा चाहिँ पैसा आइरहेको अर्थात् बचत भइरहेको खाताको चाहिँ जुन प्रकारले त्यसको चार्टमा चाहिँ हजुरले हेर्न सक्नुभयो भने त्यस्तो चार्टबाट चाहिँ हजुरले देख्न सक्नुहुन्छ कि यो हजुरलाई लगानी गर्नको निम्ति चाहिँ एउटा प्रोत्साहित पनि गर्ने गर्दछ भने रेगुलर रूपमा लगानी गर्यो भने चाहिँ त्यसले कुन रिजल्टहरू दिँदो रहेछ भन्ने कुरा चाहिँ हजुरले चार्टबाट पनि बुझ्न सक्नुहुन्छ भनेर बुझ्नु पर्यो भने जुन बचतको ह्याबिट भनेको चाहिँ हामीले एक दिन दुई दिनमा चाहिँ यसको रिजल्ट देखिने होइन र यसलाई चाहिँ हामीले यो लामो रेगुलर रूपमा चाहिँ लामो समयसम्म हामीले बचत गर्यो भने त्यसको रिजल्ट चाहिँ एकदमै चमत्कारी रूपले चाहिँ देखिने गर्दछ भनेर हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी अब हामीले चाहिँ अगाडि पनि भन्यौँ कि नर्मल्ली बचत गरेर मात्र हुँदैन छ हैन, बचतलाई चाहिँ हामीले लगानी गर्नु पर्दो रहेछ र मसँग त धेरै ठुलो बचत पनि छैन र नर्मल्ली मसँग धेरै ठुलो लगानीको लागि पैसा पनि छैन भनेर चाहिँ यदि हजुरलाई चाहिँ लागिरहेको छ भने हजुरले चाहिँ यो कुरालाई चाहिँ याद गर्नुहोस् कि बचत गरेको रकम भनेको चाहिँ एउटा तपाईँको एउटा अनुशासनको रिजल्ट हो हैन। जुन प्रकारले हजुरले आफूलाई चाहिँ अनुशासनमा राखेर त्यसको चाहिँ बचतलाई हजुरले चाहिँ निरन्तरता दिनुभएको छ भने त्यसबाट चाहिँ थोरै तपाईँको पैसा बचत भएको छ भने पनि थोरै बचतलाई पनि धेरै रकममा चाहिँ रूपान्तरण गर्ने, त्यसको वृद्धि गर्ने केही टिप्सहरू एवं हिसाबले भन्ने हो भने उपायहरू चाहिँ रहेको छ। र नर्मल्ली यस विषयवस्तुमा चाहिँ यदि हजुर चाहिँ अभिभावक हुनुहुन्छ र हजुरले चाहिँ भर्खर जन्मेको हैन आफ्नो बच्चाको निम्ति पनि भविष्यको लागि चाहिँ एउटा तयारी गर्दै हुनुहुन्छ भने हजुरले चाहिँ जुन शिक्षा, स्वास्थ्य हैन, जुन विवाह हैन लगायत पेन्सन लगायतका कुराहरूको हजुरले चाहिँ योजना बनाउँदै हुनुहुन्छ भने हजुरले चाहिँ यो सानसानो रकमलाई चाहिँ एकदमै अनुशासनपूर्वक हजुरले लगानी गर्न सक्नुहुन्छ र लगानी नगरिकन चाहिँ कुनै पनि किसिमको रकमको हामीले चाहिँ बचत गरेर मात्र पनि त्यसको चाहिँ हामीले जुन रिजल्ट चाहिँ हामीले प्राप्त गर्न सक्दैछौँ। नर्मल्ली यो लगानी गर्ने र पैसालाई बढाउने उपाय अन्तर्गत चाहिँ के कुराहरू चाहिँ हामीले गर्नुपर्दछ त आजको दिन भन्ने बारेमा चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र नर्मल्ली चाहिँ ढिला नगरिकन चाहिँ फेरि पनि हामी यो लगानीको पाटो अन्तर्गत चाहिँ हामी जाँदछौँ। र नर्मली चाहिँ यो सानो हैन भर्खर हामी सानो क्लासमा पढिरहेको स्टुडेन्ट छौँ, नर्मली चाहिँ एसईई पनि सकेको स्थिति छैन हैन, एसईई सकेको छौँ हैन, +2 पास गरेको छौँ, अर्थात् जुन हामीले ब्याचलरै पढेको छौँ भने पनि हामीले चाहिँ यो जुन सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हैन एसआइपी हामीले चाहिँ गर्न ढिला चाहिँ गर्नु हुँदैन। नर्मली चाहिँ नेपालको कन्सेप्टमा हेर्ने हो भने जुन यो ओपन एन्डेड म्युचुअल फन्ड अन्तर्गत चाहिँ यो एसआइपीको चाहिँ प्लानहरू चाहिँ सुरुवात भएको स्थिति छ। र नर्मली चाहिँ यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेको चाहिँ नर्मली नेपालको स्थितिमा चाहिँ 2019 देखि चाहिँ लगभग सुरुवात भएर चाहिँ एकदमै सुरुवात चरणमै रहेको स्थिति छ। र नर्मली चाहिँ यो जुन एसआइपी भनेको चाहिँ विश्वव्यापी एकदमै फेमस हैन एउटा कन्सेप्ट हो। र नर्मली चाहिँ यो सानो उमेरदेखि नै लगानीलाई चाहिँ निरन्तरता दिने र यसको जुन कम्पाउन्डिङको इफेक्ट हुन्छ हैन, जुन प्रकारले कम्पाउन्डिङ हुँदै सानसानो रकमहरू चाहिँ त्यसको हैन डिभिडेन्डलाई चाहिँ कम्पाउन्डिङ गर्दै लामो समयसम्म हजुरले सोचेभन्दा बढी रकम चाहिँ एकैपटक प्राप्त गर्ने एवं हिसाबले भने त्यस्तो किसिमको रकम भनेको चाहिँ समग्र आफ्नो बिजनेस इस्ट्याब्लिस गर्न एवं हिसाबले कुनै पनि किसिमको उद्यमशीलता हैन प्रवर्धनको निम्ति पनि यस्तो रकमलाई चाहिँ युज गर्ने भएको कारणले गर्दा चाहिँ एकदमै एउटा राम्रो कन्सेप्ट भनेको चाहिँ एसआइपी हो। र यस्तो एसआइपीको लागि चाहिँ हामीले रेगुलर रूपमा चाहिँ मासिक हैन रूपमा एवं त्रैमासिक रूपमा अर्धवार्षिक रूपमा चाहिँ एउटा रेगुलर इन्कम चाहिँ हामीले लगानी गर्दै गयो भने त्यस्तो रकमले चाहिँ हजुरहरूको चाहिँ एउटा आफ्नो सेभिङको रकमबाट चाहिँ लगानीलाई पनि निरन्तरता दिने भयो। र सँगसँगै यो एसआइपीले चाहिँ जुन दीर्घकालमा हजुरलाई चाहिँ प्रतिफल दिन्छ त्यो प्रतिफल भनेको चाहिँ हामीले इमेजिन गरे भन्दा चाहिँ धेरै नै हुन्छ। र जसले गर्दा चाहिँ यो एसआइपी भनेको यो जुन सुरुवात भनेको चाहिँ सानो त भए तापनि यसको सम्भावना भनेको एकदमै अपार ठुलो चाहिँ रहेको स्थिति हुन्छ। र नर्मली चाहिँ यो वित्तीय व्यवस्थापन हैन जुन वित्तीय अनुशासनको निम्ति पनि यो चाहिँ एकदमै महत्त्वपूर्ण कन्सेप्ट हो। र नर्मली चाहिँ यस्तो जुन एसआइपी को रकम हामीले जम्मा गरेको रकमहरू चाहिँ ठुल्ठुला प्रोफेसनल हैन व्यक्तिहरूले चाहिँ उनीहरूले चाहिँ तपाईको लगानीको विभिन्न किसिमको क्षेत्रहरूमा चाहिँ लगानी गरेर डाइभर्सिफाइड गरेर चाहिँ हाम्रो लगानीलाई चाहिँ उच्चतम प्रतिफल दिने चाहिँ उनीहरूको उद्देश्यका साथ चाहिँ यस्ता किसिमका योजनाहरू चाहिँ सञ्चालन भएको हुन्छ भनेर हामीले बुझ्नु पर्यो। र नर्मली चाहिँ यदि हजुरसँग बचत चाहिँ छ र बचतको सानो रकम छ र नर्मली चाहिँ ठुल्ठुलो सेयर मार्केटमा पनि लगाउनु पर्छ हैन, सेयर मार्केटबाट चाहिँ राम्रो प्रतिफल चाहिँ प्राप्त हुन्छ भनेर हजुरले चाहिँ सुन्नु भएको छ हैन, हल्ला सुन्नु भएको छ हैन, राम्रो कुरा पनि सुन्नु भएको छ। तर यदि हजुरसँग चाहिँ सेयर मार्केटमा त्यस्तो धेरै नलेज पनि छैन र नर्मली चाहिँ जोखिम लिने त्यस्तो हजुरसँग क्षमता पनि छैन भने हजुरले चाहिँ एउटा सिम्पल कार्य गर्न सक्नुहुन्छ र जसले गर्दा चाहिँ हजुरलाई एउटा सानो रकमबाट पनि हैन धेरै रिटर्न चाहिँ प्राप्त गर्न सहज हुन्छ। र नर्मली हेर्ने हो भने यो सानो पैसालाई चाहिँ धेरै बनाउने एउटा गतिशील उपाय भनेको चाहिँ एउटा आइपिओ हो, अर्थात् इनिसियल पब्लिक अफरिङ हो, जुन चाहिँ यो हैन समग्र चाहिँ कम्पनीहरूले हैन पब्लिक कम्पनीहरूले चाहिँ सार्वजनिक निष्कासन गरेर चाहिँ समग्र जनताबाट चाहिँ फन्ड कलेक्सन गरेर चाहिँ लगानीको लागि चाहिँ थप एउटा योजनाहरू चाहिँ अगाडि सारेको हुन्छ, जसमा चाहिँ यो हैन हाम्रो सानसाना लगानीकर्ताहरूलाई पनि सानसानो रकमको एउटा लगानीको चाहिँ अवसर चाहिँ प्राप्त हुने गर्दछ भनेर हामीले बुझ्नु पर्यो भने त्यसै गरी अर्को भनेको यो थोरै पुँजीलाई चाहिँ ठुलो लाभबाट चाहिँ यो आइपिओ मार्फत पनि समृद्धि प्राप्त गर्ने चाहिँ एउटा महत्त्वपूर्ण योजना हो। नर्मली चाहिँ पछिल्लो चरणमा चाहिँ धेरैजनाको चाहिँ मैले कमेन्ट सुनिरहेको हुन्छु कि नर्मली आइपिओ चाहिँ धेरैवटा भर्यो तर चाहिँ पर्दैन। तर हामीले यो कुरा चाहिँ बिर्सिनु हुँदैन कि नर्मली आइपिओ भर्दै भरेन भने 100% पर्दैन, त्यो चाहिँ स्योर हो। तर तपाईँले आइपिओ चाहिँ भर्नु भएको छ तर चाहिँ आइपिओ पर्ने सम्भावना चाहिँ त्यहाँ 1%बाट बढेर चाहिँ लगभग 100% पनि पुग्ने सम्भावना हुन्छ। नर्मली चाहिँ ठुल्ठुलो कम्पनीहरूले जुन प्रकारले सार्वजनिक निष्कासन चाहिँ एउटा गरेको खण्डमा चाहिँ त्यस्तो कम्पनीहरूको चाहिँ आइपिओ सबैलाई नै पर्छ र जसले गर्दा चाहिँ हामीले लगानीको लागि एकदमै अवसर पनि प्राप्त गर्दछौँ। र नेपालको पछिल्लो चरणमा हेर्ने हो भने यो आइपिओ चाहिँ धेरैजनाले चाहिँ एप्लाई गर्ने, अर्थात् यो कम्पनीहरूको चाहिँ निष्कासन भनेको थोरै थोरै किता हुँदै गएको स्थितिमा मात्र यो आइपिओ चाहिँ नपर्ने भएको हो। नर्मली चाहिँ यो ठुल्ठुला हैन मल्टिनेसनल कम्पनीहरूको पनि सेयरहरू जारी हुने क्रम चाहिँ सुरुवात भयो भने यो पुँजी बजारको विकास सँगसँगै साना लगानीकर्ताहरूको चाहिँ यो हैन सम्पत्तिको वृद्धि, सम्पत्तिको लगानी हैन आफ्नो बचतको लगानीको लागि पनि एकदमै ठुलो अवसरहरू चाहिँ प्राप्त हुने गर्दछ। र नर्मली हेर्ने हो भने पछिल्लो चरणमा चाहिँ नेपालमा हैन एकदमै धेरैवटा 80 भन्दा बढीवटा कम्पनीहरूको पनि आइपिओ चाहिँ पाइपलाइनमा रहेको स्थिति छ। तिनी कम्पनीहरू ढिलो न चाँडो चाहिँ उनीहरू बजारमा आइपिओ निष्कासन गरेर चाहिँ उनीहरूले फन्ड कलेक्सन गर्ने गर्दछन्। नर्मली चाहिँ हजुरले नछुटाइकन चाहिँ यस्ता किसिमका आइपिओ चाहिँ भर्नुपर्ने हुन्छ र जसले गर्दा चाहिँ यो एकदमै सानो पुँजी भएको मान्छेहरूको निम्ति पनि यो आइपिओ हैन, इनिसियल पब्लिक अफरिङ भनेको पनि एउटा लगानीको चाहिँ राम्रो अवसर हुन्छ भनेर बुझ्नुपर्दछ भने त्यसै गरी अर्को हामीले चाहिँ के कुरा चाहिँ बुझ्न जरुरी छ भने यो सानो उमेरमा हामीले बच्चा बच्चीहरूलाई पनि सिकाउने अर्थात् आफूले पनि एउटा वित्तीय व्यवस्थापनको लागि चाहिँ सोच्ने विषय भनेको यो जुन बजेटिङ अर्थात् जुन फाइनेन्सियल प्लानिङ गरेर एवं पारिवारिक बजेट गरेर चाहिँ खर्च गर्ने कुराहरूलाई हो। र नर्मल्ली यो बजेटिङ गर्ने भनेको चाहिँ अनावश्यक खर्चको कटौती गर्ने पनि एउटा महत्त्वपूर्ण चाहिँ आयाम हो र जसले गर्दा चाहिँ समग्र हामीले योजना बनाएर हैन आफ्नो महिनामा चाहिँ मेरो यति खर्च हुन्छ, तिहारको बेलामा यति खर्च हुन्छ हैन, मेरो चाहिँ बच्चा बच्चीहरूको चाहिँ आफ्नो फी हैन, स्कुल फीहरू यति यति खर्च हुन्छ भनेर जुन प्रकारले हामीले योजना बनायौँ भने त्यस्तो योजना हामीलाई सहज तरिकाले चाहिँ सम्पन्न गर्न सहज हुन्छ। नर्मली चाहिँ जब पर्यो रात तब बुढी तात भने जस्तो हामीले चाहिँ जब एउटा वित्तीय आवश्यकता पर्यो, जब पैसाको खाँचो पर्यो त्यो बेलामा तात्तिने होइन कि त्यस्तो किसिमको समस्याहरू चाहिँ आउन सक्दछ, त्यस्तो किसिमको पैसाहरू चाहिँ आवश्यक पर्दछ भनेर चाहिँ हामीले समयमै त्यसको बारेमा जानकारी प्राप्त गरेर चाहिँ हामीले समग्र पारिवारिक चाहिँ बजेटहरू गर्नुपर्ने हुन्छ र बजेट गरेको कार्यहरू चाहिँ सम्पन्न गर्न एवं व्यवस्थापन गर्न पनि एकदमै सहज हुन्छ। यो भनेको चाहिँ यदि हजुर अभिभावक हुनुहुन्छ र आफ्नो घरको बालबच्चाहरूलाई पनि एउटा कुराहरू सिकाउनु चाहनुहुन्छ भने यो भनेको एकदमै राम्रो कुरा हो। नर्मली चाहिँ हजुरले चाहिँ एउटा बालबच्चालाई चाहिँ हजुरले समयमै यी कुराहरूको बारेमा चाहिँ जानकारी दिनुभयो भने उनीहरूले चाहिँ भविष्यमा गएर चाहिँ एउटा आफ्नो पर्सनल फाइनेन्सिङ हैन, जुन वित्तीय व्यवस्थापन आफ्नो खर्च आम्दानीको कुराहरूलाई व्यवस्थापन गर्न उनीहरूको सहज हुन्छ र जसले गर्दा चाहिँ उनीहरूको जीवनस्तरलाई पनि एकदमै व्यवस्थित गर्न चाहिँ सहज हुने गर्दछ। र नर्मली चाहिँ यो जुन यदि हजुर चाहिँ रेगुलर इन्कम आउने चाहिँ जागिरी गरिराख्नु भएको छ, कुनै पेसा व्यवसाय गरिराख्नु भएको छ भने यो मासिक आम्दानीलाई चाहिँ हामीले यो 50, 30 र 20 को नियमअनुसार चाहिँ हामीले खर्च गर्नुपर्दछ एवं हामीले व्यवस्थापन गर्नुपर्दछ भनेर चाहिँ एउटा एकदमै युनिभर्सल हैन, विश्वव्यापी चाहिँ एउटा राम्रो एउटा रुल रहेको छ, जसअनुसार चाहिँ हामीले आफ्नो कमाइको चाहिँ यो 50% भनेको चाहिँ आवश्यक खर्चहरूमा चाहिँ गर्नुपर्ने हुन्छ, जुन चाहिँ दैनिक हैन घर भाडा हुनसक्छ, खाना हुनसक्छ, बिल हैन, विभिन्न किसिमको खर्चहरू हुन्छ हाम्रो जुन मेजर हैन, त्यस्तो मेजर एक्सपेन्डिचरहरू खर्चहरूलाई चाहिँ हामीले 50%मा सीमित गर्नुपर्दछ। यदि हजुर चाहिँ 50% भन्दा बढी खर्च यस्तो किसिमको खर्चमा भइरहेको छ भने हजुर चाहिँ त्यो गरिबीको रेखामुनि भएको चाहिँ मानिन्छ यो अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप। र सँगसँगै आफ्नो 30% रकम भनेको चाहिँ जुन व्यक्तिगत खर्चहरू हुन सक्दछ, नर्मली कोही यात्रा जान सक्नुहुन्छ हजुरहरू हैन, मनोरञ्जनका लगायत कार्यमा चाहिँ हजुरले खर्च गर्नुहुन्छ भने त्यो चाहिँ 30%को खर्चभित्र चाहिँ अटाउनु पर्ने हुन्छ र 30% भन्दा चाहिँ कम गर्नुभयो भने धेरै बचत हुने भयो र नर्मली त्योभन्दा बढी गर्नुभयो भने तपाईँको चाहिँ एउटा वित्तीय व्यवस्थापन भनेको चाहिँ एकदमै कमजोर रहेको छ, विक रहेको छ भनेर हामीले बुझ्नु पर्यो भने त्यसै गरी अर्को भनेको चाहिँ जुन 20%को रकम भनेको चाहिँ बचत र लगानीमा चाहिँ हामीले लगाउनु पर्दछ। यसले चाहिँ भविष्यको सुरक्षा हैन, भविष्यको सुरक्षाको सँगसँगै भविष्यको तपाईँको लाइफस्टाइल कस्तो बनाउने भन्ने बारेमा चाहिँ यही 20%को रकमले चाहिँ निर्धारण गर्ने गर्दछ र त्यस्तो रकमको चाहिँ हजुरले कसरी व्यवस्थापन गरिराख्नु भएको छ भन्ने कुराहरूलाई हामीले विशेष चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र नर्मल्ली यो नेपाली सोसाइटीमा हैन, नेपालको समाजमा चाहिँ यो हामीलाई सुनाउने कुरा भनेको के छ भने यो सानोमा चाहिँ पैसाको बारेमा चाहिँ धेरै चासो नदिए हैन, आफ्नो पढाइमा फोकस गर भनेर चाहिँ जुन प्रकारको यो हैन हाम्रो बालबच्चाहरू साथीभाइहरूलाई चाहिँ यो जुन प्रकारको एउटा दबाब दिइन्छ र जसले गर्दा चाहिँ एउटा स्टेज पुगेर जान्छ, जसले पछि चाहिँ के हुन्छ भने यो समग्र यो आम्दानीको स्रोतहरू हैन कमाएर चाहिँ ले हैन, नर्मली जागिर खाएको खै छिटो चाहिँ जागिर खानु पर्यो भनेर जुन प्रकारको चाहिँ प्रेसरहरू आउने गर्दछ, यो पनि एउटा समयमै हामीले चाहिँ आफ्नो एउटा लगानी हैन बचतलाई चाहिँ हामीले सही रूपमा चाहिँ लगानी व्यवस्थापन गरेनौँ भने यस्तो किसिमको सोसाइटीमा चाहिँ हाम्रो समाजमा चाहिँ थप यसले चाहिँ समस्या निम्त्याउने गर्दछ। र नर्मली यसको सँगसँगै अर्को भनेको जुन हेल्थ इन्सुरेन्स अर्थात् जुन प्रकारले बिमा हैन हामीले सुन्ने गरेको छ, बिमा गर्नुपर्छ थाहा छ, तर चाहिँ हामीले बिमा चाहिँ गरेर आफ्नो एउटा फाइनेन्सियल व्यवस्थापनलाई चाहिँ हामीले गर्न सकेको स्थिति छैन। नर्मली भविष्य भनेको चाहिँ अनिश्चित छ र त्यसको निश्चित सुरक्षाको निम्ति चाहिँ हामीले बिमा गर्नुपर्ने हुन्छ। यसले चाहिँ हाम्रो जुन ब्याकबोनको रूपमा चाहिँ हामीलाई केही असर पर्यो हैन र हाम्रो परिवार हैन आफ्नो एउटा सदस्यहरू पारिवारिक सदस्यहरू चाहिँ आफूमा निर्भर छ भने त्यस्तो मान्छेले चाहिँ यो बिमा भनेको चाहिँ अनिवार्य रूपमा गर्ने गर्नुपर्दछ। र जसरी यो हेल्थले चाहिँ यो साथी हैन आफ्नो सहाराको नभएको बेलामा चाहिँ आफ्नो सहाराको हैन मेरुदण्डको रूपमा चाहिँ यसले कार्य गर्दछ भनेर बुझ्नु पर्यो। र सँगसँगै यो बिमाको कार्य पनि हामीले चाहिँ नछुटाइन चाहिँ गर्नुपर्दछ, जसले गर्दा चाहिँ यो भविष्य जिन्दगीभर कमाएको पैसा चाहिँ एकैपटक चाहिँ स्वास्थ्य खराब भयो भने चाहिँ जान सक्दछ, तर हेल्थ इन्सुरेन्स भयो भने चाहिँ हजुरहरूले चाहिँ यसको सहायताबाट चाहिँ आफ्नो व्यवस्थापन, वित्तीय व्यवस्थापनलाई आफ्नो समस्याहरू एवं कुनै पनि किसिमको एउटा समस्याहरू हजुरमा चाहिँ आयो भने त्यसको समाधान गर्नको निम्ति चाहिँ बिमा भनेको चाहिँ हजुरको ब्याकबोनमा रहेर चाहिँ कार्य गर्दछ भनेर हामीले बुझ्नु पर्यो भने त्यसै गरी हामीले यो जुन ऋणको चाहिँ हामीले एकदमै बुद्धिमत्ताका साथ चाहिँ युज गर्नुपर्ने हुन्छ। र नर्मली चाहिँ ब्याङ्कबाट चाहिँ लोन लिएर विभिन्न किसिमको आफ्नो हैन विवाह हैन विभिन्न किसिमको चाडपर्वहरू मनाउने लगायतका कार्यहरूले गर्दा चाहिँ केही समयमा चाहिँ हजुरलाई त्यो आनन्द दिए तापनि त्यसले चाहिँ पछि विपत्ति नै निम्त्याउने गर्दछ। र नर्मली यसमा पनि हामी चाहिँ विशेष हामी सजग हुन जरुरी छ। नर्मली चाहिँ मैले भनिहालेँ यो पर्सनल फाइनेन्सिङ अर्थात् जुन सिम्पल लाइफस्टाइलका कुराहरू चाहिँ हामीले विशेष जोड दिनुपर्दछ। नर्मली चाहिँ हामीले आध्यात्मिक ज्ञानहरू चाहिँ लिन जरुरी छ। नर्मली चाहिँ आफ्नो फाइनेन्सियल एउटा डिसिप्लिनलाई चाहिँ थप व्यवस्थित बनाउनुको निम्ति चाहिँ आफ्नो डिसिप्लिन फाइनेन्सियल एउटा लाइफस्टाइललाई पनि हामीले व्यवस्थित गर्न जरुरी छ। नर्मली सरल जीवन भनेको चाहिँ नियमित बचत र वित्तीय स्वतन्त्रता चाहिँ हाम्रो लक्ष्य हो भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र सँगसँगै यो वित्तीय स्वतन्त्रता भनेको के हो भने यो सरल जीवनशैली छ र सँगसँगै बुद्धिमानी तरिकाले चाहिँ खर्च गरिरहेको छ भने हामीले चाहिँ फाइनेन्सियल फ्रिडम अर्थात् वित्तीय स्वतन्त्रता प्राप्त गर्न सक्दछौँ। र नर्मली चाहिँ हजुरले हेर्नुभयो भने यो हाम्रो विश्वका हैन एकदमै धनाढ्य व्यक्तिहरूको चाहिँ जुन स्थिति हैन उनीहरूको लाइफस्टाइल चाहिँ कस्तो हुन्छ त भनेर हामीले चाहिँ बुझ्नु पर्यो भने यो जुन मार्क जुकरबर्गको जुन स्थिति हेर्ने हो भने अर्थात् उहाँको लाइफस्टाइललाई हेर्ने हो भने उहाँ चाहिँ सामान्य पोसाकहरू जिउनुहुन्छ हैन, सामान्य पोसाकहरू लाउनुहुन्छ। सँगसँगै उहाँले सधैँ चाहिँ ग्रे टी सर्ट चाहिँ लगाउने गर्नुहुन्छ, जसले गर्दा चाहिँ उहाँको निर्णयमा चाहिँ ऊर्जा खेर नजाओस् र हरेक वर्ष चाहिँ भनेर चाहिँ उहाँले त्यस्तो हैन ग्रिन टी सर्ट चाहिँ लगाउनुहुन्छ, ग्रे टी सर्ट लगाउनुहुन्छ, जसले गर्दा चाहिँ उहाँलाई एउटा विभिन्न किसिमका महत्त्वपूर्ण निर्णयहरू निर्माण चाहिँ एकदमै सहज हुने गर्दछ भनेर चाहिँ उहाँले भन्नुहुन्छ भने त्यसै गरी उहाँले चाहिँ यो हरेक वर्ष चाहिँ एउटा न एउटा सिप चाहिँ सिक्ने प्रतिबद्धताका साथ चाहिँ उहाँले आफ्नो कार्यलाई चाहिँ व्यवस्थित गर्दै लिनुभएको छ भने त्यसै गरी अर्को एकदमै धनाढ्यको सूचीमा हुनुहुन्छ हाम्रो एलन मस्क हुनुहुन्छ। उहाँले चाहिँ हप्तामा हैन मिनिमम पनि उहाँले चाहिँ 80 देखि 100 घन्टा चाहिँ काम गर्नुहुन्छ र जसले गर्दा चाहिँ उहाँ एकदमै आफ्नो लाइफस्टाइललाई चाहिँ व्यवस्थित गर्ने कुरामा चाहिँ उहाँ एकदमै अगाडि नै हुनुहुन्छ र उहाँलाई चाहिँ विश्व एउटा हुन्छ नि विश्वको धनीको रूपमा पनि उहाँलाई चाहिँ पटक पटक उहाँ लिस्टमा अगाडि आउनुहुन्छ भने त्यसै गरी उहाँ अर्को हुनुहुन्छ यो जुन वारेन बफेट हुनुहुन्छ। उहाँ भनेको चाहिँ शेयर बजारको बादशाह हैन, अर्थात् अहिलेसम्म जुन प्रकारले सेयरबाट चाहिँ उहाँ विश्वको नम्बर वानमा पनि धनी बन्नुभएको थियो। उहाँको लाइफस्टाइल हेर्ने हो भने उहाँले चाहिँ दिनको 80% समय भनेको चाहिँ किताबहरू पढ्नमा चाहिँ खर्च गर्नुहुन्छ र वित्तीय रिपोर्टलाई पनि उहाँले सँगसँगै पढ्नुहुन्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको फाइनेन्सियल रिपोर्टहरूलाई पढ्नमा पनि उहाँले समय धेरै नै दिनुहुन्छ भने त्यसै गरी उहाँले चाहिँ के कुरालाई चाहिँ जोड दिनुहुन्छ भने जुन प्रकारले यो सानो हैन सानो उमेरदेखि नै निरन्तरताको लगानीको महत्त्व चाहिँ उहाँले पछिल्लो चरणमा वकालत गर्दै आउनुभएको स्थिति छ। नर्मली सानो उमेरदेखि लगातार रूपमा चाहिँ जुन प्रकारले हामीले लगानी गर्दै गयो भने त्यसले चाहिँ भविष्यमा के कस्तो रिजल्ट दिन्छ त भन्ने बारेमा चाहिँ उहाँले नयाँ नयाँ किसिमको मान्छेहरूलाई चाहिँ उत्प्रेरित चाहिँ गर्दै आउनुभएको स्थिति छ। र सँगसँगै अर्को लिस्टमा हामीले हेर्ने हो भने जुन बिल गेट्सको कुराहरू छ र बिल गेट्सले चाहिँ आफ्ना बच्चाहरूलाई चाहिँ साधारण जीवन हैन जिउन प्रोत्साहन गर्नुहुन्छ र सँगसँगै उहाँले चाहिँ आफ्ना बच्चाका लागि चाहिँ नियमित रूपमा जुन सीमित हैन थोरै सम्पत्ति चाहिँ छाडेर जाने कुराहरू चाहिँ घोषणा गर्नुभएको छ। नर्मली चाहिँ उहाँले आफ्नो पैतृक सम्पत्ति चाहिँ आफ्नो बच्चा बच्चीहरूलाई दिएर चाहिँ उहाँ चाहिँ त्यो छोडेर गयो भने उहाँहरू चाहिँ एउटा बच्चाहरूको लागि चाहिँ त्यो राम्रो कुरा होइन भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ आफ्नो जति रकम हुन्छ त्यसको चाहिँ धेरै जसो रकम चाहिँ डोनेसन गरेर चाहिँ हैन उहाँले चाहिँ जाने कुराहरू गर्नुभएको छ भने त्यसै गरी उहाँले चाहिँ दैनिक रूपमा हेर्ने हो भने या वर्षमा चाहिँ झन्डै 50वटा पुस्तकहरू चाहिँ पढ्नुहुन्छ। र नर्मली चाहिँ उहाँको लाइफस्टाइल हेर्ने हो भने उनी चाहिँ नर्मली आफ्नो यो जुन अफिसमा चाहिँ दैनिक आफै कफी बनाउने हैन लगायत आफ्नो चाहिँ अधिकांश सम्पत्ति चाहिँ दान गर्ने कुराहरू चाहिँ उहाँले चाहिँ गर्नुभएको छ भनेर हामीले बुझ्नु पर्यो। नर्मली यो विश्वका धनाढ्य व्यक्तिहरूको चाहिँ हामीले एउटा हुन्छ नि उनीहरूको बानी व्यवहार लाइफस्टाइललाई पनि हामीले हेरेर बुझ्न सक्दछौँ कि नर्मली नर्मल लाइफस्टाइल हैन सिम्पल लाइफस्टाइल होइन, अर्थात् भन्छ नि जुन प्रकारको साधारण होइन जीवन तर उच्च विचार लगायतका विषयवस्तुहरू चाहिँ उहाँहरूको लाइफस्टाइल पनि हामीले देख्न सक्दछौँ। नर्मली चाहिँ आजको विषयवस्तुमा चाहिँ हामीले नर्मल्ली यो सानो उमेरमै पनि होइन कसरी चाहिँ यो समग्र वित्तीय व्यवस्थापनलाई चाहिँ सहज तरिकाले चाहिँ अगाडि बढाउने भन्ने बारेमा चाहिँ हामीले जानकारीहरू चाहिँ प्राप्त गऱ्यौँ। र नर्मल्ली चाहिँ यदि हजुर चाहिँ सानो होइन स्टुडेन्ट हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ भने यस्ता किसिमका जुन चार पाँचवटा कार्यहरू छन् त्यो कार्यहरू चाहिँ हजुरले आजै नै सुरुवात गर्नुहोस्। त्यसको लागि चाहिँ भोलि भनेर चाहिँ नपर्खनुहोस्। नर्मल्ली चाहिँ आफ्नो वित्तीय व्यवस्थापनलाई चाहिँ सहज बनाउँदै जानुहोस् भन्ने कुराको कामनासहित म आजको विषयवस्तुबाट चाहिँ यहीँ क्लोजिङ गर्न चाहन्छु। र नर्मली चाहिँ आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तु ल्याएर चाहिँ हजुरमाझमा फेरि पनि उपस्थित हुनेछु। र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि हजुरलाई चाहिँ थप केही नयाँ विषयवस्तुहरूको बारेमा जानकारी प्राप्त गर्न चाहिँ इच्छुक हुनुहुन्छ भने मेरो भिडियोको कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न चाहिँ नछोड्नुहोला। र आजको विषयवस्तुहरूलाई यहीँ क्लोजिङ गर्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।